नमस्कार, बी न्युज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। पछिल्लो 24 घण्टामा झण्डै 3000 जनामा कोरोना पुष्टि, थप 18 जनाको मृत्यु। गुल्मीमा सम्बन्ध विच्छेदका लागि पुरुषका 33 मुद्दा, असार महिनामा मात्र 59 थान मुद्दा फर्स्यौट। गुल्मीमा 27 जनामा कोरोना संक्रमण पुष्टि, सक्रिय संक्रमित 396 जना मात्र। र जोखिम क्षेत्रमै फर्किए पहिरो पीडित, स्थानीय सरकारले आफूहरूलाई ध्यान नदिएको गुनासो।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847399115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
प्रोप्राइटर लक्ष्मण फुलदेल, फोन नम्बर 079520628 र 9847004100।
अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा 2977 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ।
13,698 जनाको PCR परीक्षण गर्दा 1982 जना र 3610 जनाको एन्टिजेन परीक्षण गर्दा 995 जना गरी 2977 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा कुल परीक्षणको 17% भन्दा धेरैमा संक्रमण पुष्टि भएको हो। नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको कुल संख्या 7,30,146 जना पुगेको छ। पछिल्लो 24 घण्टामा 1678 जना निको भएसँगै कुल निको हुनेको संख्या 6,39,368 जना पुगेको छ। यस्तै थप 18 जनाले कोरोना संक्रमणबाट ज्यान गुमाएका छन्। यो सहित नेपालमा कोरोनाकै कारण ज्यान गुमाउनेको कुल संख्या 9,679 जना पुगेको छ। अहिले नेपालमा 27,661 जना सक्रिय संक्रमित छन्। सक्रिय संक्रमित मध्ये 682 जनाको आइसियु र 175 जनाको भेन्टिलेटरमा उपचार भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
पछिल्लो 24 घण्टामा गुल्मीमा 27 जना कोरोनाका संक्रमितहरू थपिएका छन्।
एन्टिजेन परीक्षण गर्दा 27 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीका कोभिड-19 फोकल पर्सन गोपाल कार्कीले बताउनुभयो। रेसुङ्गा नगरपालिकामा 17 जना, गुल्मी दरबार गाउँपालिकामा 5 जना, मालिका गाउँपालिकामा 2 जना, धुरकोट गाउँपालिकामा 2 जना र मदाने गाउँपालिकामा 1 जना गरी 27 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। जिल्लामा सक्रिय संक्रमित 396 जना रहेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। पछिल्लो 24 घण्टामा 38 जना निको भएर डिस्चार्ज भएका छन्। गुल्मी जिल्लामा दोस्रो लहर सुरु भएपछि कोरोना भाइरस संक्रमणका कारण 91 जनाले ज्यान गुमाएका छन्।
गुल्मीमा सम्बन्ध विच्छेदका लागि पुरुषका 33वटा मुद्दा दर्ता भएका छन्। गुल्मी जिल्ला अदालतमा सबैभन्दा धेरै सम्बन्ध विच्छेदका मुद्दा दर्ता भएका मध्ये पुरुषका पनि 33वटा मुद्दा दर्ता भएको गुल्मी जिल्ला अदालतका श्रेष्ठदार उपसचिव भीमप्रसाद भूषालले जानकारी दिनुभयो।
जसमध्ये 14वटा मुद्दा फर्च्यौट भएका छन्। गुल्मी जिल्ला अदालतमा आर्थिक वर्ष 2077-78मा कुल नयाँ 394 थान मुद्दा मध्ये सम्बन्ध विच्छेदका 194 थान मुद्दा दर्ता भएका छन्। त्यस्तै सम्बन्ध विच्छेदका लागि महिलाले दर्ता गरेका मुद्दाको संख्या 161 थान रहेको छ, जसमध्ये 126 थान मुद्दा फर्च्यौट भएका छन्। गुल्मी जिल्ला अदालत गुल्मीले मुद्दा तथा अन्य विषयको लक्ष्य प्रगति पत्रकारहरूसँग शुक्रबार समीक्षा कार्यक्रम गर्दै सार्वजनिक गरेको हो। आर्थिक वर्ष 2077-78को लक्ष्य प्रगति सार्वजनिक गरिएको गुल्मी जिल्ला अदालतका श्रेष्ठदार उपसचिव भीमप्रसाद भूषालले बताउनुभयो। अघिल्लो आर्थिक वर्षमा जिम्मेवारी सरिआएका 166 थान मुद्दा र नयाँ दर्ता भएका 394 थान मुद्दा दर्ता भएका थिए। आर्थिक वर्ष 2077-78मा 364 थान मुद्दा गर्ने लक्ष्य रहेकोमा लक्ष्यभन्दा बढी 371 थान मुद्दा फर्च्युट भएको छ। यो लक्ष्यको 102.20% मुद्दा फर्च्युट हो। गत असार मसान्तसम्म जम्मा लगत 560 थानमा 371 थान मुद्दा फर्च्युट भई 189 थान मुद्दा बाँकी रहेको छ। बाँकी मध्ये एक वर्ष नागेका मुद्दा संख्या 2 थान रहेको गुल्मी जिल्ला अदालतका श्रेष्ठदार भूषालले बताउनुभयो। अहिले अदालतमा 18 महिना नागेका कुनै पनि मुद्दा छैनन्। दर्ता भएका मुद्दामध्ये सरल मार्ग समूहमा 329, सामान्य मार्गमा 64 र विशेष मार्ग समूहमा 1 थान मुद्दा दर्ता हुन आएको अदालतले जनाएको छ। थुनुवा मुद्दाको संख्या 56 थान रहेकोमा 28 थान फर्च्युट भई 28 थान बाँकी रहेको अदालतले जनाएको छ। गुल्मी जिल्ला अदालतको अभिलेख शाखामा 21,792 थान मिसिल रहेका छन्। मिसिल भनेको फाइल हो। करिब 13,000 मिसिल कम्प्युटरमा प्रविष्ट गरिएको छ। कार्ययोजना बमोजिम कागज सडाउने काम सबै सम्पन्न भएको पनि अदालतले जनाएको छ। फैसला कार्यान्वयनतर्फ जिम्मेवारीसहित आएका अघिल्लो आर्थिक वर्षका 27 थान र नयाँ दर्ता भएका 45 थान गरी जम्मा लगत 72 मध्ये असार मसान्तसम्म लक्ष्य अनुसार 53 थान फर्च्युट भएर जम्मा 19 थान मुद्दा बाँकी रहेको पनि अदालतले जनाएको छ।
1981 सालको देखिको चाहिँ मुद्दा दर्ता छन् त्यहाँ र हामीहरूका सबै चाहिँ नि उसमा छ। त्यो पुराना भएर झुत्रो भएर नाम नामेसी नबुझिएका कारणले केही चाहिँ कम्प्युटरमा इन्ट्री गर्न नसकिएको हो। त्यो नाम जो बुझिँदैन, अब झुत्रो भएको छ मिसिल, फाइललाई मिसिल भन्छ क्या सर अदालततिरको। त्यो भएर मात्रै हो, नै भने हामीहरूको अब सरहरूले यति सालको फलाना मुद्दाको भनेर भन्नुभयो, त्यहाँ हामीले चाहिँ कम्प्युटरबाट क्लिक गरेर 2 मिनटभित्र त्यहाँ चाहिँ काम चाहिँ फर्स्टआउट हुन्छ। यसमानीमा चित्त नबुझेको के भनेपछि गाउँको मान्छे कानुनको ज्ञान हुँदैन। म यत्रो वर्ष 34-35 वर्ष भयो, अब चाहिँ यसैमा यही पढियो, यसैमा लाएर त प्रत्येक कुरो गर्दाखेरि हेरेर मात्रै यही के छ कसो छ गरेर गर्नुपर्छ। अनि गाउँको लेमेनले जान्ने कुरो भएन। गाउँमा एउटा मुद्दा पऱ्यो भने, कसैको गर्नु पऱ्यो भने अथवा कसैका उप मुद्दा पऱ्यो भने मान्छे के गर्छ भनेपछि अहिले यो पार्टी सिस्टममा गाउँको नेतासँग जान्छ। अनि गएपछि उसले के गर्छ भनेपछि यहाँ केन्द्रमा त्यो पार्टीको वकिल साहब, प्राइभेट वकिल साहब को हुनुहुन्छ, उहाँसँग चाहिँ उहाँहरूको लिङ्क हुन्छ। अनि त्यसपछि उहाँहरूले ल मैले यस्तो मान्छे पठाइदिएको छु, त्यहाँ यसो सहयोग गर्नु न भनेर यहाँ आउँछ। आएपछि अनि त्यो चाहिँ नि सापको मुखमा पग्रे जस्तो हुन्छ, डसिन्छ। यो सरहरूले एउटा चाहिँ सहयोग के गर्नु पर्यो भने यहाँ निःशुल्क कानुनी सहायता छ। हाम्रो नेपाल सरकारले एकजना अधिकृत स्तरको कर्मचारी हाम्रो यहाँ टुकबहादुर सर हुनुहुन्छ अहिले, यहाँको वैतनिक कानुन व्यवसाय भन्छ कि त्यो निःशुल्क कानुन सेवा प्रवाह गर्नको लागि अदालतले नै नियुक्ति गरेर राखेको व्यक्तिलाई वैतनिक कानुन व्यवसाय भन्छ।
त्यस्तै गुल्मी जिल्ला अदालतले फैसला कार्यान्वयनतर्फ दण्ड जरिवाना गरी अघिल्लो आर्थिक वर्षको 1,16,29,965 रुपियाँ 55 पैसा र नयाँ वर्ष 5,26,14,847 रुपियाँ 50 पैसा गरी कुल लागत 6,42,44,813 रुपियाँ 5 पैसाबाट जरिवाना 19,21,454 रुपियाँ 36 पैसा फर्च्युट गरेको छ भने 6,23,23,358 रुपियाँ 69 पैसा बाँकी रहेको गुल्मी जिल्ला अदालतले पत्रकार संघको कार्यक्रममा जानकारी गराएको छ।
जिल्ला प्रशासन कार्यालय गुल्मीले विस्थापितको नाम दिएका पहिरो पीडितहरू जोखिम क्षेत्रमै फर्किन बाध्य भएका छन्।
जिल्लाको इस्मा गाउँपालिका वडा नम्बर 1 र मुसिकोट नगरपालिका वडा नम्बर 2 का 250 घरलाई जिल्ला प्रशासन कार्यालय गुल्मीले विस्थापित भनेकोमा अहिले उनीहरू पुरानै जोखिम क्षेत्रमा फर्किन बाध्य भएको पहिरोमा 8 वर्षीय छोरी गुमाएका स्थानीय रामबहादुर खत्रीले बताउनुभयो। हामी पहिरो पीडितलाई स्थानीय सरकारले केही ध्यान दिएन, पीडित खत्रीले भन्नुभयो। राज्यले नहेरेपछि हामी फेरि जोखिम क्षेत्रमा फर्किन बाध्य भएका छौँ। इस्मा गाउँपालिका वडा नम्बर 1 मल्दी सबैभन्दा बढी प्रभावित क्षेत्र हो। स्थानीयहरू अहिले जोखिम क्षेत्रमा पहिरोको डरमा बसिरहेका छन्। राज्यको तदारुकता कम हुनाले जिल्ला प्रशासन कार्यालयले विस्थापित भनेकाहरू सबै पुरानै जोखिम क्षेत्रमा फर्किने परेको स्थानीय पहिरो पीडित विशाल कुँवरले बताउनुभयो। यी केही सामान्य उदाहरण मात्रै हुन्। मुसिकोट नगरपालिका र इस्मा गाउँपालिकाका 200 घर परिवारहरू अपवाद बाहेक सबै ज्यानलाई जोखिममा राखेर पहिरो प्रभावित क्षेत्रमा फर्किएका छन्। तिनै तहका सरकारसहित जिल्ला प्रशासन कार्यालय गुल्मीले समेत त्यस पहिरो प्रभावित क्षेत्रका घर परिवारलाई विस्थापित भन्ने तर स्थापित नगर्नाले राज्य संयन्त्रमाथि नै प्रश्न खडा गरेको छ। जिल्ला प्रशासन कार्यालय गुल्मीले गत वर्षको असार 18 गते राति अविरल वर्षाका कारण गएको पहिरोले इस्मा गाउँपालिकाको वडा नम्बर 1 र मुसिकोट नगरपालिकाको 2 मा मानवीय क्षतिसँगै 250 घर विस्थापित भएको, 2 विद्यालय, 1 स्वास्थ्य चौकी, 882 रोपनी जग्गामा लगाइएको बालीनाली नष्ट, त्यस्तै 70 सिँचाइ कुला, 65 खानेपानी मुहान र करिब 390 पशुपन्छीको क्षति भएको बताएको थियो। क्षति पुगेका सिँचाइ कुला र खानेपानी मुहान लाखौं रकम खर्च गरेर पीडितले नै बनाएका छन्। फेरि पनि पहिरो जान सक्ने भन्दै स्थानीय तरसित छन्। यसमा स्थानीय सरकार उदासीन बनेको छ। फेरि पनि आफूहरू पहिरोको शिकार हुन सक्ने भन्दै अन्यत्र जाने ठाउँ समेत नरहेको पहिरो पीडितले गुनासो गरेका छन्। तर इस्मा गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष चुराबहादुर खत्रीले आफू निरन्तर पीडितको पक्षमा रहेको बताउनुभयो। वडाले गाउँपालिकासँग समन्वय गरी प्रदेश र केन्द्र तहका सरकारसँग माग गरी सहयोग भइरहेको बताउनुभयो। पहिरो प्रभावित क्षेत्रमा जोखिम कम भएमा त्यहाँ बस्ने र अन्यत्र बस्नेहरूका लागि घर तयार भएको र हुने वडा अध्यक्ष खत्रीले दावी गर्नुहुन्छ। इस्मा गाउँपालिकाका अध्यक्ष लक्ष्मण विष्टले विस्थापित भनिएकाहरू अन्यत्र बसाइ सर्न नमानेको बताउनुभयो। स्थानीय सरकार हुँदै प्रदेश सरकारले पनि सहयोग गरेको र गर्ने बताउँदै गाउँपालिका अध्यक्ष विष्टले क्षति हुन घण्टा पनि नलाग्ने तर यसलाई व्यवस्थापन गर्न लामो समय लाग्ने बताउनुभयो। खानेपानीका मुहान र सिँचाइ कुला मर्मत तथा व्यवस्थापन गर्न गाउँपालिका निरन्तर लाग्ने पनि उहाँले स्पष्ट पार्नुभयो। गाउँपालिकाले 10वटा घर निर्माण गरेको विषयमा आफू जानकार हुँदै पहिरो पीडितहरूले अव्यवस्थित तरिकाले अपायक पर्ने गरी गाउँपालिकालाई जहाँ मन लाग्छ त्यहीँ घर बनाएको गुनासो गरेका छन्। गाउँपालिकाले वडा नम्बर 1 का विस्थापित पीडितका लागि गाउँपालिकाको वडा नम्बर 4 र वडा नम्बर 2 लगायतका विभिन्न स्थानमा घरहरू निर्माण गरेको छ।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत,
3 पटकको सर्भिसिङमा 1 पटक फ्री सुविधा,
बाइक तथा अटो वासिङको सुविधा,
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने,
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा,
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा,
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852089100, 9847090489 र 9844480444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, chicken chilli, lollipop, leg piece, सादेको मासु, मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। Proprietor Ramprasad Pandey, mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। मुलाबारी महिला समूह दिदीबहिनी समूहद्वारा प्रगतिशील महिला समूह बहिनी समूहलाई बाख्रा उपहार स्वरूप प्रदान गरिएको छ।
मालिका गाउँपालिका गुल्मी र हेफर प्रोजेक्ट नेपालको आर्थिक साझेदारी तथा एकीकृत ग्रामीण विकास समाज गुल्मीद्वारा सञ्चालित सामुदायिक विकासका लागि बाख्रा उद्यम परियोजना अन्तर्गत मालिका गाउँपालिका वडा नम्बर 4 को अर्खबाङमा मुलाबारी महिला समूह दिदी समूहले प्रगतिशील महिला समूह बहिनी समूहलाई 10वटा बाख्रा उपहार स्वरूप प्रदान गरेको छ। महिला सशक्तिकरण तथा महिलाहरूको आर्थिक विकासको लागि यो कार्यक्रम राम्रो र उपयोगी भएको मालिका गाउँपालिकाका प्रमुख रितबहादुर थापाले बताउनुभयो। कार्यक्रममा एकीकृत ग्रामीण विकास समाज गुल्मीका प्राविधिक संयोजक अमरबहादुर थापा र परियोजना संयोजक जगतबहादुर राणाले शुभकामना मन्तव्य राख्नु भएको थियो। मालिका गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष हिरालाल अर्यालको विशेष आतिथ्यता रहेको कार्यक्रमको सञ्चालन समूहकी सचिव उषा अर्यालले गर्नुभएको एकीकृत ग्रामीण विकास समाज परियोजना संयोजक जगतबहादुर राणाले बताउनुभयो। समूहकी अध्यक्ष कुमकुमारी घरतीको अध्यक्षता रहेको उक्त कार्यक्रममा मालिका गाउँपालिकाका अध्यक्ष रितबहादुर थापाको प्रमुख आतिथ्यता रहेको थियो।
बागलुङ जिल्लामा दुर्घटना न्यूनीकरण तथा ट्राफिक नियम पूर्ण पालना गराउनका लागि ट्राफिक डमीको प्रयोग सुरु गरिएको छ।
जिल्ला ट्राफिक प्रहरी कार्यालय बागलुङको पहल एवं बागलुङ उद्योग वाणिज्य सङ्घ, रोटरी क्लब अफ बागलुङ र स्थानीय शिव आचार्यको सहयोगमा गण्डकी प्रदेशमै पहिलो सुरुवातको रूपमा बागलुङ जिल्लाको सदरमुकाम बागलुङ बजारका विभिन्न ठाउँहरूमा ट्राफिक डमी प्रहरी राखिएको हो। बागलुङ बजारमा सवारी साधनको अत्याधिक चापका कारण ट्राफिक व्यवस्थापन थपिँदै गइरहेका चुनौतीलाई न्यूनीकरण गर्ने उद्देश्यले ट्राफिक डमीको प्रारम्भ गरिएको हो। अव्यवस्थित सहरीकरण, साँगुरा सडक, बढ्दो सवारी प्रयोग, जथाभावी पार्किङ, सडकमा निर्माण सामग्री राख्नु, चालक तथा यात्रुमा ट्राफिक चेतनामा कमी लगायतका कारण अस्तव्यस्त बजारको ट्राफिक व्यवस्थापन प्रभावकारी बनाउन डमीको प्रयोगले सहयोग पुग्ने जिल्ला प्रहरी कार्यालय बागलुङका प्रमुख प्रहरी उपरीक्षक कृष्णबहादुर पल्लीले बताउनुभयो। टाढाबाट झट्ट हेर्दा ट्राफिक प्रहरी जस्तै देखिने भएकाले सवारी चालकले आफ्नो सवारी साधनको गति नियन्त्रण गर्ने र ट्राफिक नियमको पालना पनि गर्ने भएकाले दुर्घटना हुने सम्भावना कम हुने उहाँले बताउनुभयो। पहिलो चरणमा बागलुङको मध्यभाग लोकतान्त्रिक चोक, व्यस्त सडक, क्याम्पस रोडमा राखी सुरुवात गरिएको र ट्राफिक चोकमा सीसी क्यामेरा सहितको आइलन निर्माण गरिराखिने तथा यो अभियानलाई जिल्लाका गलकोट, बुर्तिबाङ लगायत आवश्यक ठाउँमा विस्तार गरिने योजना रहेको प्रमुख शर्माले बताउनुभयो।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। पछिल्लो 24 घण्टामा झण्डै 3000 जनामा कोरोना पुष्टि, थप 18 जनाको मृत्यु। गुल्मीमा सम्बन्ध विच्छेदका लागि पुरुषका 33 मुद्दा, असार महिनामा मात्र 59 थान मुद्दा फर्स्यौट। गुल्मीमा 27 जनामा कोरोना संक्रमण पुष्टि, सक्रिय संक्रमित 396 जना मात्र। र जोखिम क्षेत्रमै फर्किए पहिरो पीडित, स्थानीय सरकारले आफूहरूलाई ध्यान नदिएको गुनासो। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुने नै छौँ, तबसम्मका लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। नमस्ते।